ल आज फर्पीङ्को यात्रा, पूर्णिमाको दिनमा फर्पीङ्को तीर्थ दर्शनको लागि जाँदैछौँ।
कुममा बस्नु
ल नामगेल पनि आज मेरो काममा।
नामले
ओए मोबाइल खस्यो नामगेलको। ल हामी यतिजना छौँ है, जनसङ्ख्या धेरै छ, जनसङ्ख्या धेरै छ हाम्रो आज।
आज धेरै छ, आज बुझो खाँदै आज मजाले सिल्की बनिँदो रहेछ भरे आउँदा।
आज जनसङ्ख्या धेरै छ। ल स्वयम्भू किमडोल, स्वयम्भू किमडोल।
Oh my God.
ल अहिले यो चाहिँ हामी कलङ्गी आइपुग्नु लाग्यो है, कलङ्गी। यस्तो छ आज, वेदर पनि राम्रो छ। आज चाहिँ हामी फर्पीङ्को ब्लग बनाएको है।
भएछ।
ओ यहाँबाट चाइनाले बनाएको बाटो हेर्नु त नेपालमा। यहाँ नेपाल चिन नेपाल निरन्तर मित्रता कायम रहोस् भनेर चाइनाले बनाएको बाटो यस्तो छ।
Oh my God.
यहाँबाट चाहिँ बाटो बल्कुसम्म बनाएको छ चाइनाले। यहाँ चाहिँ यस्तो बनाएको छ, सबै बाटो यस्तो भयो है।
Yeah.
त्यो भन्दै त्यो खेन्चेनले चाहिँ त्यो कहीँ नगए पनि यो गुरुको लाखामा चाहिँ पस्नु भन्छ अरे खच्चेलाई पैसो भन्छ।
डाँडा छ नि, यता एउटा डाँडा देख्छ नि, यो चोबार है, चोबार डाँडा हो।
लै ओ बाह्र
अनि बिछुनी कमला छ नि, न्युने न्युने सुरु गरेको यो डाँडाबाट हो नि त, बिछुनी कमलाले हो नि।
हजुर हजुर हजुर। ए हो र?
यहाँ एउटा पानी जल छ, त्यो जल कुष्ठरोग निको हुन्छ यहाँको जल खायो भने।
हजुर
त्यो पहिला उता जाउलाखेलबाट एउटा कुष्ठरोग बिरामी आएर सधैँ यो जल लगेर नुहाउने खाने गर्थ्यो अरे, पछि औँलाहरू सबै निस्किएको अरे। यो डाँडाबाट सुरु गरेको। यहाँ माथि एउटा बिहार छ के, बिछुनी कमलाको आदिनाथ, अहिले चाहिँ आदिनाथ लोकेश्वर भन्ने एउटा लोकेश्वरको मूर्ति राखेको छ।
लै
अनि अहिले तपाईँहरूले त्यो जो वादी साङ्बो भन्ने थाहा छ, किरुङको जो दलाई लामासँग छ नि अहिले, दलाई लामासँग चेलेसीको हो नि त।
लै जो लै लै
अहिले मच्छिन्द्रनाथ, यो रातो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ, मिननाथ, अनि यो किरुङको जो चाहिँ चारजना चाहिँ सँगै जन्मिएको कि रुखबाट।
ए
त्यो जो पहिला यहाँ थियो अरे कि। अनि पछि नेवारहरूले जात्रा तान्छ नि, जात्रा तान्ने बेलामा चाहिँ यो नखु भनेको त्यहाँ खोलामा रथ अड्केपछि अनि पानी परेको परेपछि 2-3 दिन यहीँ छोडिदिएको, त्यहाँबाट चाहिँ किरुङमा पुगेको भन्दो रहेछ नि त।
लै
अनि त्यो जो अहिले दलाई लामासँग छ।
ए ए लै त्यो जो भने
त्यो जो चाहिँ राजा सोङजन गम्बोले पनि उसको दरबारमा टिबेटमा 3 चोटि दिने सूची गरेको अरे।
ए लै
त्यस्तो अहिले दलाई लामासँग छ, मान्छेले मान्छे बोलेको जस्तो बोल्छ अरे कि त्यो मूर्तिले। अनि अहिले चाहिँ त्यसको अब सट्टामा यहाँ एउटा अर्को आदिनाथ लोकेश्वर भन्ने एउटा लोकेश्वरको मूर्ति ल्याएको छ। त्यो मूर्तिको पनि फेरि इतिहास अर्कै छ कि।
ए लै
अनि यो माथि डाँडामा त्यो छोङ्गी रुम्बुचे थाहा छ, छोङ्गी रुम्बुचे गुम्बा यो माथि हो नि त।
छोङ्गी
यो चोबार भन्नु चाहिँ यहाँ हो।
यहाँ माथि छोङ्गी रुम्बुचे गुम्बा हो।
तपाईँहरूले त्यो सुन्नुभयो होला नि, अब गेलोङमा पाल्मो चाहिँ यहाँ आएर चाहिँ बिक्श्री चुलाखाङ भन्छ नि, त्यहाँ साक्षात् लोकेश्वर छ, त्यहाँ दर्शन गर्न जाऊ भनेर पठाएपछि अनि यहाँ अचानक यहाँ ल्याइदिएको हो नि त खान्डोहरूले।
Nope. Nope. Oh my God.
त्यसपछि पुजारीले चाहिँ पुरै अब गनाउने होइन त, फोहोरी मेरो लाखाङभित्र बस्ने भनेर खुट्टाबाट तानेर त्यो गुम्बाको पछाडि फालिदिन्छ नि त। अनि त्यहाँबाट उहाँले न्युनेको साधना गरेपछि गुम्बाको मूर्ति पनि उहाँपट्टि फर्किएको भन्छ नि त। अहिले यो गुम्बाको छ नि ढोका, अब मूर्ति उता फर्किएपछि त फेरि ढोका त यतापट्टि अर्को ठाउँ बनाउनु पऱ्यो। अनि यतापट्टि कट गरेर यतापट्टि ढोका निकालेको पनि सबै छ कि यहाँ शेष छ अहिले पनि छ यो माथि। त्यस्तो पवित्र ठाउँ हो नि त, चोबार भन्छ नि। अनि यो काठमाडौँको पानी काटेको भने नि मञ्जुश्रीले, त्यो चाहिँ यहाँबाट मुनि जानुपर्छ।
हो र?
यहाँबाट मुनि जानुपर्छ अलि अगाडिबाट। त्यो मुनि गएपछि त्यो ठ्याक्कै एउटा पहाड नै काटेको छ। यो दुइटा डाँडा छ नि,
हजुर
लै
यो दुइटा डाँडाको बिचमा काटेको हो नि त। हो, यो दुइटा डाँडा काटेर तलबाट पठाएको, यो मुनि हो, यो बिचमा खोल्छ नि, यो मुनि हो, त्यहाँबाट पठाएको हो नि त पानी चोबार।
ए उयो काटेको
अनि यो मुनि, यो मुनि, ओ यहाँ गणेशको नाक भनेको थियो नि मैले, यहाँ हेर्नु त। त्यस्तो भन्नु नि त। चौधा यो पनि नै हो नि त, भयो भयो।
हुन्छ हुन्छ हिँड्नुहोस् गुरु।
त्यो के भन्छ, कुनै कुनै गुरुले चाहिँ सारीपुत्र र भिक्षु आनन्दले काटेको भन्दो रहेछ नि, उहाँको खर्सिलले काट्दाखेरि त्यहाँबाट के हो एउटा के भनेको थियो, काठमाडौँको पोखरी अलिकति बाँकी रहेको भनेको थियो नि त, त्यो चाहिँ यहाँ हो टौदा।
त्यो पहिले उयो बाँकी रहेको चाहिँ आज ल।
ओ यहाँ काठमाडौँको पानी बाँकी रहेको यहाँ छ नि त, छोरल्ली भन्छ कि हो, यहाँबाट जानुपर्छ होला ऊ अगाडिबाट।
ए ए
अनि यहाँ चाहिँ अहिले पनि नागको राजा कर्कट बस्नुहुन्छ हो यो छो।
ए यो यति रहेको अब यति मात्रै हो।
यति मात्रै हो रहेको पानी। अनि एकदमै धेरै माछा छ यहाँ अहिले।
यहाँ माछा दान गर्नु पनि दिन्छ यहाँ दिँदैन?
अहिले चाहिँ दिँदैन होला, पहिला पहिला दिन्थ्यो। एकदम धेरै माछाहरू छ।
अहिले त्यो त यहाँ छ त भन्नु त यो त
छोरल्ली हो। यहाँ चाहिँ ऊ त्यो बिचमा रुख एउटा छ त्यहाँदेखि नि, यहाँ चाहिँ नाग बस्नुहुन्छ अरे क्या, नाग कर्कट।
ल
अस्ति भनेको थियो नि हिजो स्वयम्भूको त्यो स्वयम्भूमा गुरु शान्ति श्रीले नाग पूजा गर्दाखेरि आउन नमानेको नाग चाहिँ यहाँको हो कि।
ए हो रहेछ हो रहेछ। ए अँ
अनि यो कर्कट नाग चाहिँ एकदम बेरूप हुन्छ अरे नि त। किन नआएको भनेर सोद्धाखेरि अरू नागहरू त कति राम्री राम्रो हुन्छ, म एकदम बेरूप छु भनेर नि त।
अँ
उसको चाहिँ शरीरभरि काँडा रहेछ नि त, त्यही कारण म लाज लाग्छ भनेर नआएको भन्ने रहेछ नि त। अनि अहिले नेपालको भोटो जात्रा भन्ने एउटा जात्रा गर्छ नि, तपाईँहरू भोटो जात्रा भन्ने सुन्यो?
भोटो।
भोटो देखाउने जात्रा यहीँबाट सुरु भएको कि। यो चाहिँ कस्तो भन्दाखेरि पहिला एउटा किसान चाहिँ यहाँ खेतमा काम गर्दै थियो अरे। अनि त्यो कर्कट नाग आएर चाहिँ लगेछ नि त, नागको महलभित्र, यहाँभित्र नागको महल छ अरे कि। लगेपछि अब मेरो बुढी बिरामी चाहिँ उपचार गरिदियो भनेर कि त्यो किसानलाई। किसान चाहिँ एकदम सोझो लाटा, डरले पुरै थुरथुर थुरथुर कामेर कि। कामेपछि मैले सुनेको कुरा है, त्यहाँबाट उसले चाहिँ कामेपछि के दिने दिने है। अनि त्यहाँबाट यस्तो शरीर माटेको त पसिना आएको, त्यहाँ डल्लो एउटा फोहोर निस्किएर कि, त्यो फोहोर चाहिँ दिएछ नि त। अनि त्यो नागको बुढीले खाएपछि तुरन्त चट्टै निको भएर कि। अनि पछि एकदम खुसी भएर तिमीलाई के चाहियो भनेर भनेर नागको त्यसले। अनि त्यसपछि अब उसलाई उ त लाटा मान्छे सोझो मनीहरू के के नमागेर यस्तो हेरेको एउटा राम्रो बोटो झुन्ड्याएर राखेको छ अरे कि। अब सुन चाँदी हिरा मोती एकदम अमूल्यले बनाएको बोटो, अनि त्यो चाहियो भने त्यो बोटो चाहिँ दिएको अरे नि त। अनि त्यो बोटो चाहिँ खास त्यहाँबाट देखाएको हो कि सुरुमा। अब अहिले त त्यो बोटो कहाँ विदेशतिर कहाँ बेचिसक्यो भन्दो रहेछ। नेपालमा त अहिले नक्कली एउटा बोटो देखाउँछ भोटो जात्रामा, वर्षको एकचोटि भोटो जात्रा मनाउँछ कि। त्यस्तो हो भन्दो रहेछ। ल अब हामी लगभग फर्पिङ आइपुग्यो है।
बुढा के हो भन्नुभएको?
ओ त्यहाँ
लगभग तामाङ हो, स्याङदने हाम्रो दाजुभाइ हो।
फर्पिङ दिनुहुन्छ।
लगभग 45-47 वर्ष होला, आउँदै होला बुढा।
अब यहाँबाट तपाईँहरूले डल्लु देख्छ है, फर्पिङ डल्लु,
स्कुलको छेउमा तलै
डल्लु भन्ने ठाउँ फर्पिङको। यो कुनामा धेरै गुम्बाहरू छ यहाँ चाहिँ।
आइपुग्नु पर्ने त्यहाँ अघि नै हिँडेको बुढा यार त के गर्छ?
ओ आजम गुम्बा माथि नाम्खा, त्यो हाम्रो यो नाम्खा छ नि, नाम्खा डिमे रुमुचे तेर्तेन उहाँको गुम्बा हो त्यो।
लै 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 ए जति पाल्नु भएको थियो
ए ल कहाँ आइपुग्यो भनेर म फोन गर्छु नि त्यसलाई।
माथि आजम गुम्बा हो, माथि गुरु रिम्पोछे मूर्ति देख्यो ठुलो,
त्यो त कहाँनिर भयो? अँ लै लै
भन्नु न।
माथि त्यो हो नि त, सबैभन्दा ठुलो होला सायद विश्वमा।
उहाँ चाहिँ अहिले कसको होला?
ए ल ल।
हाम्रै गुम्बाको हो नि त, लामो सोधेबोले बनाएको जग्गा चाहिँ पेनो रिम्पोछेले हाम्रो रिम्पोछेले दिनुभएको।
ए ल आले
कत्रो छ त्यो गुरु रिम्पोछे मूर्ति
जति धम्का दिनु मजाले दर्शन दियो हामीलाई, क्यानाडा पाल्नु भएको थियो।
कता है एकदम उहाँहरू त।
अँ
ल अहिले फर्पिङ बजार आइपुग्यो।
भरे टाइम पाएँ भने मामासित कल गर्नु।
माथि हेर्नु गुरु रिम्पोछे मूर्तिहरू यस्तो बनाएर राख्नुभएको छ फर्पिङ बजार। यो चाहिँ
त्यही त अहिले भयो टाइम पाएँ जान्छु, कुदुङ छ अरे त। अँ ल अब अहिले अब भरे जान्छु म, भनिराखिदिनु तिमी। ल जान्छ हामी फर्पिङ पुग्यो अहिले, फर्पिङ। साह्रो।
बत्ती छ, बत्ती सानो छैन, अलिक सानोमा
सानो छ 250।
यो त्यहाँ तारा देख्नुभयो आफै निस्केको हो, यता ढुङ्गामा आफै निस्केको तारा ऊ त्यहाँ हेर्नु त।
कुन चाहिँ?
ऊ त्यो तारा ऊ त्यहाँ छ नि। हो यहाँ तारा आफै निस्केको, यो चाहिँ ढुङ्गामा। गणेश पनि आफै निस्केको हो। यहाँ पनि निस्किँदैछ एउटा, हेर्नु त उता
सुनतारा।
माथि पनि त निस्किँदैछ। ल अहिले चाहिँ हामी यहाँ गुरु रिम्पोछेको आसुरा गुफामा आइपुगेँ। गुरु पेमा सिद्धि।
गुरु महासिद्धि हो, गुरु रिम्पोछेको हातको छाप। जय बेगर लुचेन दानर दावा र लेनि माई चजे ले नम टासी बगे जो जान्जु सेम्बा ग्याला च रिन्चेन दोजो टची स जिन्यान दो जम्बो सा योङ गमाला न्यन्डा दुना फुन्सो बाबे वा छोजिन जे जे मा जे सो ngwa टेम्बे बाबे वन टासी लामा ग्याला छाजोलो छाङबा छेम्बो दे जोङ से मेमो मिदोङ देन दान ग्याबो युगो सो फाकी बो दान लोआम मिम नमदे से दे ला जे गोलो दान टेशे बे जितिन क्यों वा ग्याला छाजोलो दा जा देन जावा चोम्बा ला गे दान न्यावर सेवा कुशेन ने दे बाबे समदे जिन टाजिन देले पोसोङ सोबर शुन दा जा देन जावा चोम्बा ला गे दान न्यावर सेवा कुशेन ने दे बाबे समदे जिन टाजिन देले पोसोङ सोबर दा जा देन जावा चोम्बा ला गे दान न्यावर सेवा कुशेन ने दे बाबे समदे टाजिन देले पोसोङ चोम्बा रा शो होङ अर्गे युन जोबा सम्जि लुबु सरा डावे ले नमगु दुदे जान्जु छेम्बर ngo semjen de dan den gyurje dungal kundan dawa shun de dan da do mi da jun chu gu nyam nyen do ba yo za hong bam kya yu na rang la dem ra ni ke ji gi pal do ju se be go gyur om hong tam de rangye ninga newa san chobe lama rizin gyawa shidu tsasum chosung rabjam gi tsoknam dunge namgara benza samanza. Tabar sabi dognu man gyawa shidu yongzo gong deje nye de pe men ten la shu nyamja nara jangje cha yenden bonzo lama namla cha za lo meme dodo choki kula cha za lo deje longje zobe kula cha za lo ndongo deyen dobe kula cha za lo yanda denden benza tula cha za lo ndonga neze deze men la cha za deba jomje purbe la la cha za lo zongwa nganda mama tso la cha za lo sana lamzo rizin tso la cha za lo tenpa songzen damje nam la cha za tagye duze nga da tso la cha za lo hoi rang ri rang shi chu man da nyam ni ngang le yi shi sha kundu sambo ya yong la yi jin da jir sha za me do yer men gong ba la yi shi nga yi wei dang sa ri nga de bar she ba la nyam mo da jir sha za yin ji ngang le ge ben jo yi shi nga yi chu ba da jir sha za ong kundu sambo re be za la che jo zo la cha zo lo lu nga ma ba ta jin be ye ru ga la cha yin le ngang jin de we ko ji chambal ku la cha zo lo hong ta jin ga bo wang ge la wang da tap ji ko jin ko ro be ma song la cha hong pa chen ben za he ro ga na na sa we ko jin ko yang da tu la cha zo lo hong chom den che jo he ro shi ro ra jang la ye go yun den gen la cha zo lo hong do je sho no chen len go do jo bar we ko chen len ze la cha zo lo hong do je sen ba chi wo rong gom na ra dong do ning bo da ong ben de sa do sa ma ya ma na pa la men sa da na ma de me ba su de me ba su ye me ba no de su ye me ba su ye me ba su me ba sa ba ka ma sa me de chen go ma ong ba ong sa ba da ka de ma ma de ba ma sa ma ya sa do ong ben de sa sa ma ma na pa la men sa da na ba de me ba su de me ba su ye me ba no de me ba su ye me ba sa ba de me sa ba ka ma sa me de go ong ba sa ba da ka de ba ma ma de ba ma sa ma ya sa do. अब हामीले अनादिकालदेखि अहिलेसम्म धेरै पापहरू गरेको छ नि त। त्यही कारण यो तीर्थमा चाहिँ अरू ठाउँमा हजारचोटि ढोकिएको र तीर्थमा एकचोटि ढोकिएको चाहिँ बराबर हो कि। त्यही कारण पुण्य बढी हुन्छ। अनि आफ्नो पाप शुद्ध गर्नको लागि पनि तीर्थमा चाहिँ क्षमा याचना गऱ्यो भने चाहिँ आफ्नो पाप छिटो शुद्ध हुन्छ अरे कि। अनि तीर्थमा चाहिँ अब यहाँ अब साक्षात् गुरु रिम्पोछे पाल्नुभएको ठाउँ हो है। तपाईँहरूले देख्न सकिने चाहिँ ऊ त्यहाँ त्यो गुफाको छेउमा गुरु रिम्पोछेको हातको छाप छ नि, ऊ माथि पहाडमा त्यो ढोकाको छेउमा तपाईँहरूले दर्शन पाउँछ। There is a handprint of Guru Rinpoche, see, nearby the door.
Like in the cave or?
Yeah, the rock. हो, गुरु रिम्पोछेको हातको छाप है। अनि गुरु रिम्पोछेले यहाँ चाहिँ साधना गरेर चाहिँ तेमा चुङ्गी भन्छ नि, तिब्बतको धर्मपाल तेमा चुङ्गीलाई चाहिँ धर्मको के भन्छ, धर्म रक्षामा बाजा बन्धनमा राखेको ठाउँ हुँदो रहेछ है। अनि गुरु रिम्पोछे एकचोटि भिक्षु भएको छ नि, थाहा छ शाक्य सिंहे, उहाँ भिक्षु भएको नि यही ठाउँमा हो, आइपुग्यो भन्नुहुँदो रहेछ। अनि यहाँ चाहिँ राति हजारौँ दस हजारौँ भिक्षुहरू चाहिँ दर्शन पाएर क्या सपनामा। अनि पछि उहाँ चाहिँ यहाँ के भन्छ प्रवचित हुनुभएको। त्यो बेला गुरु रिम्पोछे त अब योगी थियो नि त, कपाल एकदम अब त्यो डेटलो कपाल एकदम चुक्लीहरू थियो नि त, त्यो काट्न गाह्रो हुँदाखेरि अनि चारजना देवीले चाहिँ कपाल काट्न आएको अरे कि। चारजना देवीले चाहिँ कपाल काट्दाखेरि चाहिँ काट्न नसकेर त्यो पछि त्यो हतियार चाहिँ यस्तो फाल दिँदाखेरि ऊ त्यो माथि सेतो छोर्तेन छ नि, त्यो रल्टीपुङबे छोर्तेन भन्छ हो, त्यो छोर्तेन त्यो हतियारहरू सबै जम्मा भएर एउटा छोर्तेन भन्ने अरे कि त्यो माथि छ त्यो रल्टीपुङबे छोर्तेन भन्छ। त्यो पहाडहरूमा चाहिँ करोडौँ तेरहरू छ निधिहरू। अनि पछिल्लो समयमा अब टिबेटबाट जिमी फुन्चो रिम्पोछे पाल्नु भयो, आजभन्दा लगभग 25-30 वर्ष अगाडि होला, यहाँबाट एउटा फुर्बा तेर निकाल्नु भयो अरे, फुर्बा गुर्खुकमा।
ཀུན བཟང མཆོད པའི སྤྲིན གྱིས གང ཐུགས ཀྱི དགོངས པ རྫོགས པ དང། ཐུགས རྗེ སྤྲུལ པའི རིགས འགྲོ འགྲོ ཐོག མེད སངས རྒྱས འོད མེད ཀུན ཏུ བཟང པོ ང ཡིས ཀྱང། ཀུན ཏུ བཟང པོའི ཐུགས དམ བསྐང རང ལས ཡེ ཤེས ཤར བའི སྐུ ཞི བཞུགས རབ འབྱམས ལྷ ཚོགས བསྐང ཐུགས རྗེ འགྲོ བའི མགོན། རྡོ རྗེ འཆང ནས རིམ པར བྱོན འགྲོ བ འདྲེན པ ཐམས ཅད ཀྱི སྐུ དང ཞིང ཁམས མཆོད པས གང ཐུགས ཀྱི དགོངས པ རྫོགས། དམ ཚིག ཉམས ཆག བཤགས པར བགྱི། ཨོཾ བཛྲ སཏྭ ས མ ཡ མ ནུ པ ལ མ ས ཏ ནི མ ཏ ནི མ པ སི ཡ ནི མ སི ཡ ནི མ ཏ ནི སུ བུ ཅི མེ པ ཙ པ ཅི མེ པ ཙ པ ཀ མ སི མེ ཏ རི མ རུ མ ཨོ མ ནི ས པ ཏ ཀ ཏ པ ཙ མ མ ཏ ཏ མ ས མ ཡ ས དོ། ཆོས ཉིད ལྷུན གྱིས ཡེ ཤེས བཞུགས ཟེར བའི དོན ཅི། དམ ཚིག དགོངས ལ སྔོན འགྲོ མཛོད། ཨོཾ བཛྲ སཏྭ ས མ ཡ མ ནུ པ ལ མ ས ཏ ནི མ ཏ ནི མ པ སི ཡ ནི མ སི ཡ ནི མ ཏ ནི མ སི ཡ ནི མ ཏ ནི མ
འབྲུ
དང ཤིང འབྲུ རོ འབྲུ ཟས ཤིང ཆུ འདྲ བའི ཕུང པོ ཤ ཟ གིན པའོ འབྲུ ཤ ཟའི འདོད ཡོན སྣ ཚོགས སུ མོས པའི བསམ གཏན མཆོད པར འབུལ། ཆོས ཀྱི དབྱིངས སུ མོས པའི འབུལ ཞེས པའི ལ ལ མཛེས པར། བཛྲ སཏྭ ས མ ཡ མ ནུ པ ལ བ ས ཏ ནི མ ཏ ནི མ པ སི ཡ ནི མ སི ཡ ནི མ སི ཡ ནི མ ཏ ནི མ སི ཡ ནི མ སི ཡ ནི ས པ ཙི མེ མ ར ས པ ཀ མ ས མེ ཏ ཤི རིམ གུ རོ མ ཧོ མ ཧོ ན ས པ ཀ ཏ པ ཏ མ མ ཏ མ ས མ ཡ ས དོ། ल अब ऊ त्यहाँ राखिदिनुहुन्छ भित्र चढाउनु। लामा दान देजन ज्ञाने न्यजन दा बाबा खण्डो दमजन छोग्योङ सो देजो लोङसो सग्यो छोबा बुल गन्ठो नदा दमजन याल जय गुरु देवा डा ज्ञाने गना जरा पूजा उछि डा बालिन दा खा कथा छोयन छम्पो गोम्पा ला डाजन देवा ठाजन माडु ज्ञान कुन्दु दुजा खावा साम्बे छिर थेपा रिम्गु शोबे थुदाङ राम याम खाम ओमे आ हो सोजे ने ये रवे ज्ञान सो जला रि लामा देजन ज्ञाने न्यजन दा बाबा खण्डो दमजन सोग्योङ सो देजो लोङसो सग्यो छोबा बुल गन्ठो नदा दमजन ज्ञान सिना बजे छोगे इसो डो ला त छिला ठिलेन डो जय गुरु देवा ढा के ने गना जरा पूजा उछि डा बालिन दा खा राम याम गाम ओमे आ हो सोजे ने ये रवे ज्ञान सो। ल अब हामी छोक खाउँ है। छोक लिँदाखेरि छोक खाँदाखेरि के भन्नुहुन्छ? आलाला हो भन्नुपर्छ कि। आलाला हो भनेको चाहिँ एकदम हुन्छ नि यो के भन्छ अनाश्रवको यो स्वाद हो नि त। हामीले यो भौतिक कुरा खाएको जस्तो होइन। प्रसाद भनेपछि अब त्यो बुद्ध बोधिसत्वहरूले अधिष्ठान गरिसकेपछि एकदम त्यसको स्वाद हुन्छ नि, जीवनमा कहिले अनुभूति नगरेको स्वाद सम्झेर खानुपर्छ कि, त्यो चाहिँ अमृत हो नि त। हो त्यही कारण अब अहिले हामीले छोक पूजा गर्दाखेरि अब सिठोको देवगणहरू पाल्नु पर्यो, वज्रसत्व उहाँहरूले अधिष्ठान गर्नुभयो नि त। अनि त्यो एकदम पवित्र मानेर अनि छोक हामीले लिँदाखेरि पनि आलाला हो भने लिने, ग्रहण गर्दाखेरि पनि आलाला हो भने एकदम छुट्टै अनुभूति भयो, एकदम आशीर्वाद पाएको अनुभूति भयो होइन। ओ अनाश्रवको चाहिँ एउटा के भन्छ तत्त्वलाई हामीले चाहिँ अमृत रूपी एउटा प्रसाद चाहिँ ग्रहण गरेको अनुभूति चाहिँ एकदम छुट्टै हुन्छ कि। त्यही कारण आलाला हो भन्ने कारण त्यो रहेछ है। आलाला भन्छ नि एकदम खुसी भएको, एकदम के भन्छ रमाइलोको क्षण भनेको नि खास आलाला आलाला भनेको चाहिँ त्यहाँ आलाला हो भनेर चाहिँ ग्रहण गर्नुपर्छ है। ल अब छोक हो त्यो मिठोमा। छाजा वादा शोजिन शाबादा जेसो इरा कुशिन सोवा इन गेवा चुङसे दागी जिसा ཐམས་ཅད བདག་གིས བྱང་ཆུབ ཕྱིར བསྔོ། चामल ओ बाबा चामल पुग्यो। ल ओम बेन्जर भूमि आहो से योङसो दाबा वाङचेन सेगे सा रुगी गोर्बे उजु हो रे न्याबो रे रा शरा लुबा बो लो छम्बो ले नो बालाङ चे चाङ डामे ने लुदाङ लुफा ngaयब दा ngaयब yenden da lamjo do dame nyen da dame nyen ge da rinpoche ribo pasam ji shin de je wa mama boy lo do kolo rinpoche norbo rinpoche zomo rinpoche lombo rinpoche langbo rinpoche tacho rinpoche mabo rinpoche tere chenpo bomba gekpa ma tewam lu ma gara ma mendo ma dukpe ma nangsal ma dicha ma nyi ma da wa rinpoche do chongle namba gyawe gya uzu la da mi baljo posong soba ma sangwa meba dingi tsawa dan gyubar jebe palden lama dama namda yidam gyawe kyulkor gi laso sangye dan chanchu sem sodan cheba nam la bolwar ge o to je dowe dendu she zo shine jin je la do so sa shi bi ge ju she mi do sangye shindo mi di phulwa yi dogun nam da shindo che bar sho tam guru ram na menda la puja me ga samu da sa ba samaya o nye je menda sambo di bolwe changchu lam la ba je mi jun shindo sum de shi gomba tom sibra mi do shibra mi ne shi nam kha nyambe do nam dolwar sho Mahaguru jinlab jin da yang serab tham फुर्बाको यहाँ मूर्तिहरू छ नि यतापट्टि, यतापट्टि दिपतिर माथि गुरु रिम्पोछे सुनै सुन लगाइदिएछ। यहाँतिर अक्षर हुङ अक्षर एउटा राङचुन छ यहाँतिर। यहाँबाट चाहिँ असुर लोक जाने बाटो पनि छ अरे कि लामा हिँड्नेको, त्यही कारण असुर गुफा भनेको भन्दो रहेछ है, असुरा गुफा। यहाँ चाहिँ गुरु रिम्पोछेको हातको छाप है, यहाँ गुरु रिम्पोछेको मूर्तिहरू राखिदिनु भएको छ। राम्रो। भविष्यमा आउने प्राणीहरूलाई हामी जस्तोलाई विश्वास गर्नको लागि, श्रद्धा आस्था भक्ति गर्नको लागि चाहिँ गुरु रिम्पोछेको हातको छाप यहाँ यसो छोडेर जानुभएको छ। योगिनी मन्दिरमा प्रवेश गर्दैछौँ। वज्रयोगिनी दोर्जे फाङ्मो। यहाँ फर्पिङको चाहिँ खास फर्पिङ खास यो ठाउँको नाम चाहिँ फमथिङ रहेछ नि, फमथिङ। फमथिङलाई चाहिँ पछि पछि फर्पिङ फर्पिङ शब्द बिग्रिएर जस्तो भनेको हुन्छ। फमथिङ जन्मेको ठाउँहरू कि फमथिङ भनेको चाहिँ अब एकदम सिद्ध गुरु हो उहाँ। उहाँ चाहिँ मार्पा गुरुको पनि गुरु हो भन्छ है, गुरु। अनि यहाँ चाहिँ अब वज्रयोगिनीको तीर्थ यो खान्डोमाको है। अनि अब यहाँ चाहिँ एउटा वज्रयोगिनीको चाहिँ एउटा सानो मूर्ति छ अरे कि, त्यो चाहिँ फमथिङले चाहिँ निधिबाट निकाल्नु भएको। त्यो चाहिँ अहिले हामीले दर्शन पाउँदैन, उनीहरूले भित्र लुगा राखेको छ कि। अनि कहिलेकाहीँ चाहिँ अब हामीले कोही गुरुबाट आएर रिक्वेस्ट गऱ्यो भने दर्शन दिन्छ है, हो त्यस्तो। अनि अब यहाँ चाहिँ कल्पको आगो पनि छ यता, कहिले ननिम्ने आगो, कल्प आगो है। त्यो चाहिँ पहिला पहिला अब ढुप्थपहरू भन्छ नि, सिद्ध गुरुहरू आएर चाहिँ होमहरू गरेको चाहिँ आगो अहिले पनि छ है। अब ओडियानाबाट एउटा के भन्छ गोम्छेन एउटा सिद्ध गुरु आएर चाहिँ त्यो गरेको कि यहाँ होम गरेर बसेको अरे, त्यो होमको आगो पनि छ। अनि वज्रयोगिनीको मूर्तिहरू एकदम अब पवित्र दर्शन पाउन सकिन्छ यहाँ अहिले हो त्यस्तो। अनि के भन्छ मार्पा गुरुले चाहिँ दीक्षा लिएको ठाउँ पनि भन्दो रहेछ यतापट्टि एक ठाउँमा चाहिँ, यो फमथिङबाट दीक्षा लिएको ठाउँ भन्दो रहेछ, यता भित्रै छ यहाँ माथि। अनि योबाट चाहिँ भित्र चाहिँ अहिले फोटो भिडियोहरू खिच्न मिल्दैन, हामी दर्शन गर्न जाउँ न है, आउनु। गुरु रिम्पोछे मूर्ति उता छ नि त पारि। अब हामी यहाँ याङलासे गुफा दर्शन गर्ने तल, याङलासे गुफा।
अब यहाँ गुफा होइन गुरु,
यो छेउको सेतो गुम्बा झ्यारो रिम्पोछे पाल्नु हुँदाखेरि पहिलो गुम्बा यहाँ बस्नुभएको नि उहाँ, यहाँ पहिलो बसेको। झ्यारो रिम्पोछे पाल्नुभएको र गुरु रिम्पोछे पाल्नुभएको एउटै एउटै भएर क्या। झ्यारो रिम्पोछे पाल्दाखेरि नै 7 महिना पानी परेन नि यता।
यता नि बस्नुहुन्छ होइन गुरु?
यता एकछिन ल, यहाँ पानी एकदम सफा छ है। पहिला मैले यहाँ 300 कि 400वटा माछा छोडेको थियो।
Oh, yeah, here. You want to swim?
माथि याङलासे है, याङलासे गुफा, यहाँ माछाहरू हो। अब कसैले भन्ने अनुसार चाहिँ हाम्रो यो छिमी झाङचुप दुची छु भन्छ नि, त्यो पानी चाहिँ यो भन्दो रहेछ है। छिमी झाङचुप दामनको अमृतमय पानी चाहिँ यो भन्दो रहेछ। यहाँबाट त्यहाँबाट बगेर आएको भन्दो रहेछ कसैले। त्यहाँ माछाहरू टन्ने छ।
यहाँ।
यो दुजी छु खानु पऱ्यो। छिमी झाङचुप दुजी छु। ल अहिले चाहिँ यहाँ अहिले हामी याङलासे गुफाको अगाडि छौँ, याङलासे। अनि गुरु रिम्पोछे चाहिँ अब भारतबाट यहाँ साधनाको लागि आउनुभएको रहेछ है। अनि यो ठाउँ चाहिँ एकदम पवित्र देखेर उहाँ साधना गर्दाखेरि यहाँ अहिले यहाँ गुफा छ, यहाँ चाहिँ 3 वर्ष तपस्या गर्नुभएको। फुर्बा वज्र किलायामा चाहिँ याङदाक सम्यक वज्र किलाया र क्रोधी वज्र किलाया भन्नुहुन्छ है। सम्यक वज्र किलायाको साधना गर्दाखेरि चाहिँ यो ठाउँ यहाँको नागले चाहिँ ठुलो बाधा पुर्याएर अनि 7 महिना पानी परेन अरे कि।
होइन, 7 महिना पानी नपर्दाखेरि अब यो ठाउँमा अनिकाल लाग्ने, मान्छे धेरै मर्ने, धेरै बिजोग भएछ नि त। अनि त्यसपछि गुरु रिम्पोछेले चाहिँ यसरी सम्यकको साधना मात्रै गरेर हुँदैन रहेछ, क्रोधी पनि वज्रकिलामा याङदा र ढाक्पो भन्छ नि, त्यो दुइटै गर्नुपर्ने रहेछ भनेर चाहिँ अनि वज्रकिलाको किताब लिनको लागि चाहिँ उहाँको चेला कुन्ला कुन्सी र जिन्ला जिन्सी भन्ने दुईजनाले चाहिँ भारतमा पठाएको रहेछ। अनि भारतमा गएर गुरु प्रभा हस्तीबाट चाहिँ अनि चिठी सन्देश पठाएपछि गुरु प्रभा हस्तीले चाहिँ अनि फुर्बाको वज्रकिलाको पुस्तक चाहिँ एक अब दुईजनाको भारी चाहिँ 21 ठेली भन्छ, त्यो चाहिँ पठाएको अरे कि। बोकेर आउँदाखेरि नेपालमा प्रवेश गर्ने बित्तिकै पानी पऱ्यो कि। अनि त्यसरी यहाँ तपाईँहरूले देख्न सकिन्छ, यहाँ हिन्दूहरूले चाहिँ कामधेनु गाईको थुन्नु हो भन्छ होइन, तर हामीले चाहिँ गुरु रिम्पोछेले चाहिँ साधना गर्दाखेरि नाक चाहिँ बाधा पुऱ्याउन आएर अनि वज्रकिला हेरेर हिर्काएर नाकको टाउको फुटाइदिएको कि त्यहाँ छ नि त टाउको फुटाएको जस्तो छ नि, त्यो भित्र वज्रकिलाको शेष पनि छ है।
ए हो।
हो त्यो भन्दो रहेछ है। हो यहाँ हिन्दूहरूले गएको छ।
उनीहरूले चाहिँ गाईको छन् भन्छ।
अनि यतापट्टि वज्रकिला देख्छ तपाईँहरूले, दर्शन पाउँछ नि यहाँ हेर्नु त, यो रुखको छ्याक्कै छेउमा वज्र छ, अनि मुनि लामो छ किल्ला, त्यो किल्ला जस्तो तिखो छ नि, हो त्यो वज्रकिला दर्शन पाउँछ। अनि यो गुफाभित्र चाहिँ गुरु रिम्पोछेको टाउको टोपीको छापहरू छ यो भित्र, मेन चाहिँ यो भित्र गुरु रिम्पोछे त्यस्तो ठाउँ है।
यो खाताहरू सबै गर्नु पऱ्यो गुरु, एउटा टिभी पनि चाहियो,
ल आगो टिभी हेर्नु बर्बाद हुन्छ, यो अलि उता देखाउनु त
यसलाई बरु बाहिर निकालिदिनु
हुन्छ, एउटा बाहिर निकाल्दैन,
बाहिर।
ओ छापिदिनु त।
छापिन्छ।
रामयाम गाम सम्भव सिद्ध सर्वधर्म सम्भव
उस्याउँदोको बाबु
रामयाम गाम सम्भव सिद्ध सर्वधर्म सम्भव सिद्ध हम मामेन तोस तोस छेम्बो जिते खम छिको जिते दोमोनि रे न्याबुरी र जन यो माकुनि थाइ याजु जन डाङने सान्जे ठेटे धन छोके से नरमे न्यावा यन्जगे मारु मो वतन जन सो सँग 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 ཡིན ཝེ ཡིབ ཟི རིན ཅེ ཀུམ རེ ཙང ཅ ཅ ཅ མ གོ ལ ཏེ ནང སང འགྲོ ཅ ཅ ཅ ཅ ཡ ཅ ཅ ཅ ས ད ས མ རི རི མི མོ མ ར ས ནི ཡ ད ཅ ར ཅ ག མི ད ཅ ས རི པ ས ག སམ ས ག ས མ ཡ ཧོང ཨོ རྒྱན ཡུལ གྱི ནུབ བྱང མཚམས པདྨ རྒྱ སར སྡོང པོ ལ ཡབ ཆེན ཆོས ཀྱི དངོས གྲུབ བརྙེས པདྨ འབྱུང གནས ཞེས སུ གྲགས།
टाउको राखेको शिर राखेको बाबु लड्दछ त्यहाँ, त्यो चाहिँ एउटा गल्ती भयो।
འཁོར དུ མཁའ འགྲོ མང པོ བསྐོར། ཁྱེད ཀྱི རྗེས སུ བདག རིག གི བྱིན གྱིས བརླབས ཀྱི ཤེས སུ གུ རུ པདྨ སིདྡྷི ཧཱུྃ། བསྐལ པ མེ ལྟར འབར བའི མདུན ནས ཕ ཐར ཕུང ཕོ ཐར འདྲེ བ གང བཀལ པ མེ ལྟར འབར བའི མདུན ནས ཕོ བདུན འདྲེ བ ཟེར བའི མདུན དུ དཔལ ཆེན རྡོ རྗེ གཞོན ནུ དཔའ བོ དུ དུ ཁྲོ ཆུ ཁྲག འཐུང འཁོར ཡོངས འདུ སྤྱི བོ བོད ལ ཚོ ལ སོགས དང ཨོཾ བཛྲ ཀི ལི ཀི ལ ས བོན བམ ཧོཾ བེ ཨོཾ ཨོ རྒྱན ཡུལ
एकैचोटि नै आउनुहोस् है, बिस्तारै गर्नुहोस् है। कुन चाहिँ भाइ? अब तपाईँको 300को छ, 200को छ, अब 1000।
अब यहाँ गुरु रिम्पोछेको शिरको छाप चाहिँ यहाँ छ है, यहाँ
यो चाहिँ
हो यहाँबाट चाहिँ पानी बगेको सुन्छ त्यो पालबाट है। यहाँ असुरा गुफाको ए के भन्छ याङलासे गुफाको कुन पालमा हो? यो मुनिको यो होइन, यो मुनिको है, माथिको तलकोमा है, यहाँ है,
त्यसमा होइन, उता ऊ
कता यहाँ यसमा है।
एउटा कान बन्द गर्नुहोस् न हजुर।
अँ भुर सुन्ने रहेछ। ल अहिले चाहिँ अनि गुरु रिम्पोछेको गुफाहरू सबै दर्शन गरिसक्यो। यहाँ तपाईँहरूले दर्शन पाउन सकिन्छ। वज्रकिलाको आकार आकृति आफै यहाँ प्रकट भएको छ। यहाँ चाहिँ अब नाग त्यो समयमा गुरु रिम्पोछेले दमन गरेर विनय गरेर राख्नुभएको नाग भयो। अब यो गुरु रिम्पोछेको एकदम पवित्र तीर्थस्थल भयो। अनि यो पहाडभित्र चाहिँ करोडौँ वज्रकिलाहरू चाहिँ निधिको रूपमा लुकाउनु भएको छ अरे गुरु रिम्पोछेले करोडौँ वज्रकिलाहरू निधिको रूपमा लुकाउनु भएको छ भन्नुभएको छ है त। अनि अब यस्तो पवित्र तीर्थस्थलमा चाहिँ हामी पुगेकोले मात्रै पनि अब दर्शन गरेर प्रार्थना गर्न सकियो, साधना गर्न सकियो, मन्त्र जप धारण छोक प्रसाद गणचक्रहरू चढाउन सक्यो भने त धेरै राम्रो भइहाल्यो। त्यो नसकेको खण्डमा पनि यहाँ हामी यो यस्तो पवित्र तीर्थस्थलमा हामी पुगेकोले मात्रै पनि हाम्रो चाहिँ दशाग्रह शान्त हुने, कर्मक्लेश शुद्ध हुने, आशीर्वादहरू प्राप्त हुने, त्यस्तो धेरै फलहरू चाहिँ हामीले प्राप्त गर्न सकिन्छ है त। हो ल सो आज यसरी हामी यो फर्पिङको सम्पूर्ण तीर्थस्थलहरू दर्शन गरेर धेरै पुण्य सञ्चय भएको बान भइरहेको छ। त्यसकारण यो पुण्यले चाहिँ अब यो छ लोकमा रहेको सम्पूर्ण प्राणीहरू दुःख सागरबाट मुक्त भएर बोधिको ज्ञान बुद्धत्व प्राप्ति गर्न सकुन्, बुद्धको क्षेत्रमा पुग्न सकोस् भनेर अनि बोधि परिणाम मना गर्न चाहन्छु। सोनाम दि थम्जे सिबान्य तमने नेबे डानाम भम्जे के गा नाचे बालौँ टोको सिपे छोले डोनाम डोलो सो। गुरु रिम्पोछे दर्शन गर्न जाने अब हामी है फर्पिङ डल्लुमा।
माथि गुरु
आमा साइडमा बुद्धहरू।
गुरु पेमा सिद्धि।
होइन युडिसी
हजुर। गुरु पेमा सिद्धि कत्रो छ गुरु रिनपोछे है। हाम्रो पाइलको हो नि यो पनि,
नाम के भन्दा ठुलो होला।
हो पाइलको हो नि त यो त नि।
हो।
गुरु पेमा सिद्धि।